संहितालाई को सन्दर्भमा सबभन्दा पहिले हामी स्पष्टीकरण, त्यो कुरा तपाईँले भनेको हो कि होइन भनेर भन्छौँ र त्यसमा दुईटा कुरा भन्छौँ हामी। पत्र पत्रिकामा आएको समाचारको हकमा त्यो विषय तपाईँले भनेको हो अथवा होइन भने के त्यो पत्र पत्रिका वा सञ्चार माध्यमले नभनेको कुरो छापिदिएको हो? हामीले त दुइटै कुरा एकैचोटि हेर्नुपर्छ। उहाँहरूले स्पष्टीकरण दिँदा नभएको कुरो छापिदिएको पनि भन्नुहुन्न, मैले चाहिँ गरेकै होइन चाहिँ भन्नुहुन्छ। अब गर्दै नगरेको छापिदिने समाचार माध्यमलाई पनि त हामीले हार्दिक नमस्कार त गर्नुपर्ने होला त, कहीँ न कहीँ त केही न केही त छ त। यद्यपि हामी त्यो प्रवेश गर्ने काम प्रेस काउन्सिलको हो भनेर राम्ररी बुझ्दछौँ, हामी त्यहीँ पठाइदिन्छौँ। त्यसै गरी आचार संहिताको कारवाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारवाही गर्नु होइन, कारवाहीको प्रक्रिया प्रारम्भ गर्नु। ऊ अब दायराभित्र चाहिँ पसो भनेर भनेको, दायराभित्र आयो भनेको मात्रै हो, अथवा त्यो माकुराको जालाभित्र झिँगो पसो, अब त्यो जालो काटेर निस्किन सक्यो भने भनेको तथ्य प्रमाणका साथमा होइन भनेर प्रमाणित गर्यो भने निस्कियो, होइन भने त नै हो, यसमा किन ढाँट्नु छ र? तर हिजोको जुन विषय तपाईँले उठान गर्नुभयो त्यो चाहिँ मैले यहाँ प्रश्न भनौँ, यो निर्वाचन कसुर तथा सजाय ऐनको दफा 20 ले के भनेको रहेछ भने कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न हुँदैन। यस्तो गर्यो भने निर्वाचनको चाहिँ यो कसुर गरेको ठहर छ, आचारसंहिता उल्लङ्घन भन्दा अलिक ठुलो हो यो, के हामी साना साना मात्रै गर्छौँ, अलिक ठुलो चाहिँ हामी अन्त पठाइहाल्छौँ फेरि। त्यसकारण यो विषय जिल्ला सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालय मार्फत कारवाही हुन्छ भनेर उहाँहरूले बनाइदिएको कानुनलाई आयोगले पार